साथीभाइहरू, यस ठाउँमा अब सैनिक इलाका थियो, त्यो ठाउँमा चाहिँ हामी नियम पालनहरू गर्नुपर्ने हुन्छ। नियम पालन गर्नु कारणले गर्दाखेरि चाहिँ त्यस ठाउँमा हामीले भिडियो रेकर्ड दिन सकिएन त्यो बाटोहरू, किनभने हामी खुदै अब अनुशासनमा क्रिस्चियन भइसकेपछि अनुशासनमा बस्ने व्यक्ति भएको कारणले गर्दा हामी त्यो नियमलाई पालन गर्दछौँ। यस देशको विधि र विधानलाई हामी पालन गर्दछौँ। अनि यसबाट चाहिँ फेरि यो ठाउँबाट चाहिँ हामी अघिल्लो बाटो हामी यो बाटो प्रत्यक्ष रूपमा यो आउन सकिन्थ्यो हामी, तर यहाँ आएर मिल्थ्यौँ। तर चाहिँ आज हामी माथिबाट आएको कारणले गर्दा यहाँ आएर मिल्यौँ। यसरी चाहिँ हामी अब देउरालीमा गएर रोक्नेछौँ। यो बाटो जानुपर्ने हुन्थ्यो। ओहो, अहिले यो बाटो सर्टकट बनाएर रहेछ नि त भाइ, अहिले यो बाटो सर्टकट बनाएर राम्रो, धेरै सर्टकट भयो। यसलाई अरे तल्लो बाटो हो कि हामी त? होइन, यही बाटो। यहाँ होटल छ गाइस। यसरी नै हामी तलबाट चढिराखेका छौँ।
हामी त्यो माथि उचाइमा चढ्नुपर्ने हुन्छ।
त्यो माथि डाँडा
त्यो डाँडामा पनि हामी सायद पुग्छौँ होला। चिसो चिसो यो गर्मीमा पनि यसरी।
धेरै उकालो भयो होइन?
उकालो भन्दा पनि यस्तो पिकअप टुट्छ नि त, टर्निङमा अलिकति पिकअप टुटिहाल्छ नि त। चिसो चिसो हावामा मन।
कोहीलाई सबै लाली गुराँस
वैशाखसम्म हुन्छ कि यो लाली गुराँस चाहिँ। गाइस, यति हाइटमा हामी आइपुगेका छौँ। हेर नहेर सृष्टिको यसै बनाउने कति हावा चलेको छ।
यो रातो
मोड त अब कसरी चाहिँ नि प्रेसर सुतेर त फेरि त्यसैले हामी यो टर्निङमा मोड्न सक्दैनौँ, त उताबाट गाडी आइरहेको हुन्छ। यस गाडीको पछि पछि साथीभाइहरूले यहाँ रोक्ने भयो। यसैमै अघिल्लोचोटि नै हामी तल हामी यतै नै राखौँला।
अब हामी 11:30 खाने खाने भने के घरमा गएर खाने हो भने जाउँ। के गर्ने हो?
तपाईँ त
140 किलोमिटरमा 52 किलोमिटर
ल के खाने, खाना खाने छ भने ठिकै खाना खाउँ होइन, जे खाने इच्छा छ खाउँ।
हो त्यसो ल
फेरि अझै पनि हामी कति किलोमिटर हिँड्ने भाइ?
अझै 100 किलोमिटर बाँकी छ।
अझै 100 किलोमिटर हिँड्नु छ।
यो त के अरे ऊ अब घरमा त कहाँ पुग्छ त नि खाना त, तलतिर फेरि खाना खाने ठाउँ भोक लाग्यो
किन भन्दाखेरि
अस्ति नै आउँदाखेरि खाना खाएको यहीँ हो।
राम्रो।
हो त्यसमा हो, खाजा खानेले खाजा खाउँ, खाना खानेलाई खाना खाए के फरक पर्छ
यही हो, यहाँ अगाडिको चाहिँ
जे जे खाने मन लाग्छ
होइन।
भत्कायो
त्यही हो जस्तो लाग्छ।
है। यो अगाडिको भत्काएर यो पछाडि यही हो।
टाइममा ठिकै है यो सबै। यो अब कोइला
ल ल ल हुन्छ, ल आउनु त ल, खाना खानाले खाना खाए हुन्छ होइन।
आदि छ। के भनेको
अनि हामी यसरी भन्दा हो सरी ल यसरी चाहिँ यसरी हामी चढाइ चढ्दै आएको छौँ। हेर्नुहोस्, यो देउराली भन्छ यस ठाउँलाई, हेटौडा। यहाँ तपाईँ हाम्रो हजुर
दाइ यहाँ चर्च रहेछ त है, चर्च रहेछ।
चर्च चर्च जताततै भइहाल्छ नि चर्च।
हेर्नु न है,
ल गाइस हेर्नुहोस् त, अझै यति राम्रो ठाउँ, योभन्दा अझै उचाइमा चढ्नुपर्ने हामीलाई पर्दैन, तर यसरी चाहिँ हुनसक्छ माथि के टावर होला, हामी गएका छैनौँ। यहाँबाट कुलेखानी ड्याम पनि देखिँदो रहेछ, पानीदेखि प्रत्यक्ष रूपमा उता देखिँदो रहेछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। भाइ कस्तो लाग्यो ठाउँ? एकदम सुन्दर छ होइन।
एकदम राम्रो छ दाइ।
यस ठाउँमा हामी पनि पहिला आएका थियौँ, खाना खाएर गएका थियौँ र फेरि पनि हामी यसरी आएका छौँ। ल यहाँ हेटौडा कुलेखानी हुँदै
म खान्छु, म तर उ त्यो खान्छु, केही खान्छु म खाना खाँदैन।
देउराली हुन्छ।
किन हो फेरि दाइ? मलाई पच्दैन के। कस्तो हुँदैन कि भाउजूले पकाए मात्रै पच्ने हो? होइन, यो यात्रामा म कि घर।
भाउजूले पकाउँदा।